प्रमुख महोदय मार्फत सहरी विकास मन्त्रीज्यूलाई मेरो प्रश्न। सधैँभरि विकासका ठुला काम जति ERMC वा सिधै जोडिएको फर्मले मात्रै किन पाउँछ? पाउनुको कारण के हो? ERMC कालो सूचीमा परेको कम्पनी हो। सिधै काम दिँदाखेरि त्यस मन्त्रालयबाट हालै मात्रै करोडौँ रुपैयाँको 51वटा प्याकेज 30% कमिसन लिएर दियो भन्ने सुनिएको छ। यो के हो मन्त्रीज्यू? मन्त्रीज्यू, तपाईँ आएको 8 महिनाको अवधिमा 3वटा डिजी फेर्न किन आवश्यक पर्न गयो? प्रत्येकबाट करोडौँ डिल भयो भन्ने सुनिन्छ, के त्यो सत्य हो? एकजना बोहरा ठरको आयोजना प्रमुख भएर आउँदाखेरि मन्त्रीलाई मोटो रकम बुझाएर आएको सञ्चार माध्यममा आएको छ। त्यसको व्यवस्था ERMC ले गर्यो भन्ने सुनिन्छ, के हो मन्त्रीज्यू? धन्यवाद।
र कतिपय मान्यज्यूहरूले ERMC या अरू कुनै कम्पनीको बारेमा कुरा गर्नुभएको छ। कुनै पनि कम्पनी खरिद कानुनमा के कुरा लेखिएको छ भने कुनै कम्पनीलाई मुद्दा लाग्यो र मुद्दा चल्दैछ भने त्यसलाई कालो सूचीमा राखिन्छ। कालो सूचीमा राखेकै आधारमा उसलाई कामकाजबाट वञ्चित गर्न मिल्दैन, जबसम्म ऊ अन्तिम फैसलाबाट ऊ दोषी हो या होइन भन्ने कुराको निर्केल हुँदैन। त्यसकारण दोषी हो या होइन भन्ने निर्क्योल अदालतमा मुद्दा चल्दै गरेको बखत नहुने भएको भएर कालो सूचीमा राख्दै गर्दा कानुनले खरिद कानुनकै व्यवस्था अनुसार ती सबै कम्पनीहरूले आफूले खरिद प्रक्रियामा भाग लिने, प्रतिस्पर्धामा भाग लिने गरेका हुन्छन् र त्यसै सन्दर्भमा कुनै कम्पनीको नाम ल्याएर मान्यज्यूहरूले गरेका कुराहरूको सन्दर्भमा पनि यही कुरा भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। र अर्को कुरा, तथ्यसहितका कुराहरू, प्रमाणसहितका कुराहरू, दाबीसहितका कुराहरूले सुनेका भरमा होइन, ती कुराहरू ल्याएर दाबी प्रमाणित गर्ने गरी आफ्ना आरोपहरूलाई सम्मानित सदनमा राख्नुभन्दा अगाडि आउनको लागि म चुनौती दिन्छु कि यी कुनै कुनै विषयमा उहाँहरूले उठाएका प्रश्नहरूमा के भएको थियो, के भएको थियो, योजना छनौट रकममा कलममा भएको थियो कि भन्ने कुरा हिजो अस्ति उहाँहरूले त्यसो गर्नुभएको थियो भने पनि आजबाट त्यस्तो भएको छैन भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। तर आरोपका लागि आरोप लाउनु भएको छ भने यो सम्मानित सदन मार्फत चुनौती खडा गर्न चाहन्छु, दिन चाहन्छु, सप्रमाण लिएर कारवाही गर्ने तहसम्म आउनुहोस् भनेर म चुनौती दिन चाहन्छु यी विषयहरूमा।